रवि लामिछाने, बालेन शाह भन्दा पनि अरू पनि सबैजना यस्तै भइदिएको भए सायद देश बन्न एक रातमै देश बन्थ्यो होला के, रातारात देश पनि हाम्रो देश पनि अन्य देश जस्तो हुन्थ्यो होला जस्तो लाग्छ मलाई चाहिँ।
ए।
होइन, रोजगारी त आफूले गर्ने हो नि त, आफूले क्रिएट गर्ने हो।
अँ,
अब आफ्नै आखिरी त्यो जागिरहरू नपाइए पनि, डकुमेन्ट हातमा भएर पनि जागिर नपाइए पनि आफूले आफ्नो खेतबारीमा पसिना बगाउन सकिन्छ नि त, पसिना बगाएर पनि खान सकिन्छ।
उम्, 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 उम्,
अब बाहिर नै जान्छु म, बाहिरकै अब डलरहरू हेरिन्छ भने चाहिँ त्यो जान्छ, तर डलरलाई नहेरेर नेपाली पैसा रुपैयाँलाई नै हेर्ने हो भने चाहिँ नेपालमा मजाले गर्न सकिन्छ।
उम्, उम्, अँ,
त्यो आँट हुनु पऱ्यो, त्यही नै हो। सक्दासम्म आफूले उ गर्दासम्म चाहिँ जस आफ्नो उसबाट चाहिँ मनबाट चाहिँ नजाने, सकेसम्म नजाने नै छ।
अँ। ए, तपाईँ नेपालमै गर्ने त्यसो भए काम?
हजुर, नेपालमै गर्ने।
उम्,
अनि।
ऱ्यान्डमली सुन्दाखेरि अब अहिलेको जमानामा त्यही हो, विदेश गएर पढ्ने हो युथहरूको त।
उम्, उम्।
अब होला न, अब
नेपालमा गर्ने सम्भावना छैन त? तपाईँ एउटा स्टुडेन्ट 11मा पढ्दै हुनुहुन्छ, के देख्नुहुन्छ सम्भावना तपाईँले?
सम्भावना छ, सम्भावना त अब यत्रो अब पछि काम गर्ने हो नि त, जे भए नि।
अँ,
अब
12 पछि चाहिँ तपाईँको योजना के छ पास भएपछि चाहिँ?
मेरो योजना त त्यही हो, अब सबैको विदेश जाने हो होइन।
विदेश जाने, नेपालमा केही नगर्ने तपाईँ?
होइन त्यस्तो अब त्यो त अब ज्ञान गुणकै मान्छेहरूलाई अब त्यस्तै पोलिटिक्सहरूले पुरै पढेकै मान्छेहरूलाई थाहा होला होइन कस्तो हुन्छ भनेर। अब हामी त पोलिटिक्सहरू त पढाए होइन, अरूहरूले पढायो होला ल पोलिटिक्सहरू अरूले पढाएछ, हामीले त ल त पढाए होइन, मैले ल पनि चुज गरेँ होइन। त्यस्तो ल चुज गर्नेहरूलाई चाहिँ थाहा हुन्छ बढी हामीभन्दा पनि। हामी त अब दाइ दिदीहरू नि नाच्नुभयो अनि हामीले सबैले इन्जोय गऱ्यो।
हजुर
अब सक्यो, अब खाजा भोजनतिर लाग्ने।
हजुर। स्टुडेन्ट लाइफ कसरी चलिरहेछ तपाईँहरूको?
हाम्रो स्टुडेन्ट लाइफ यस्तै हो, अब स्कुलको जस्तो त हुन्न होइन।
अँ, अँ,
स्कुल भनेको छुट्टै, कलेज भनेको छुट्टै हुँदो रहेछ क्या।
हजुर।
कलेजमा अब डेहरूको चाहिँ छुट्टै होला, म चाहिँ मर्निङ हो होइन।
उम्,
अब मर्निङको चाहिँ अब छुट्टै हुँदो रहेछ। अब स्कुलमा त अब भयो नि होइन, होल टाइमै स्कुलमै बिताउनुपर्छ।
उम्,
कलेज टाइममा चाहिँ अब मर्निङ भयो नि त, अनि मर्निङमा गयो आयो, अनि त्यसपछि पुरै फ्री हुँदो रहेछ क्या, दिउँसो चाहिँ फ्री हुँदो रहेछ।
उम्,
अनि त्यही अनि पढ्ने टाइम निकाल्यो, किन अब पार्ट टाइम जबहरू गऱ्यो होइन।
हजुर
त्यस्तै त्यस्तै अब पार्ट टाइम जब त भेट्दैन, भेटे मात्र हो।
हजुर। अब 12 कक्षाको साथीहरूलाई, दाई दिदीहरूलाई बिदाई गर्नुभयो आज, उहाँको के छ प्रतिक्रिया? अब देशमै के गर्ने कि विदेश जाने कि के भन्नुहुन्छ उहाँले?
त्यो त अब सबैहरूको इच्छा हो, आफ्नो इच्छा हो होइन। अब
ऱ्यान्डमली यसो सुन्दाखेरि तपाईँले?
ऱ्यान्डमली
अँ,
सुन्दाखेरि अब अहिलेको जमानामा त्यही हो, विदेश गएर पढ्ने हो युथहरूको त।
उम्, उम्।
अब होला न, अब
नेपालमा गर्ने सम्भावना छैन त? तपाईँ एउटा स्टुडेन्ट 11मा पढ्दै हुनुहुन्छ, के देख्नुहुन्छ सम्भावना तपाईँले?
सम्भावना छ, सम्भावना त अब यत्रो अब त्यो छ भन्छन् होइन, वाटर रिसोर्सेस त्योहरू छन्, सम्भावना त छ होइन।
अँ,
अब त्यही ट्रेनिङहरू एजुकेसनहरू राम्रो, त्यो अलि भरपर्दो होइन हुनु पऱ्यो।
रोजगारीहरूको अवस्था छैन भन्छन्।
रोजगारीहरूको अवसरहरू हामी पढ्छौँ त बुकहरूमा, कति पढ्यो, पहिल्यैदेखि पढेर आएको होइन त हामीले, रोजगारीको अवसर सृजना गर्ने त्यस्तो त्यस्तो पढ्दै आएको हो।
हो।
त्यो कुराहरू इम्प्लिमेन्ट भएको छ भन्ने लाग्छ?
इम्प्लिमेन्ट म आफैले त पार्ट टाइम जब पाएको छुइनँ भन्नुपर्दा त, अब आफै
ए, तपाईँले पनि पार्ट टाइम जब पाउनु भएको छैन?
पाएको छैन भन्दा पनि
दुःखको कुरा हेर्नु त।
अब पढ्नेतिर नि लाग्नु पऱ्यो। अब 12 पछि होइन, खास गरी त 12 पछि काम गर्ने हो नि त, जे भए नि। अब
12 पछि चाहिँ तपाईँको योजना के छ पास भएपछि चाहिँ?
मेरो योजना त त्यही हो, अब सबैको विदेश जाने हो होइन।
विदेश जाने, नेपालमा केही नगर्ने तपाईँ?
होइन त्यस्तो अब के भन्नु, नेपालमा गर्ने, नेपालमा अब भयो भने हेरौँ, अब गुरुकुलतिर सिए गर्ने छ, अब हेरौँ कस्तो आउँछ मार्क्सहरू।
तपाईँले नेपालको यो पोलिटिक्सलाई तपाईँ कतिको पोलिटिक्समा इन्ट्रेस्टेड हुनुहुन्छ?
म इन्ट्रेस्ट दिनँ, मैले सोसल लिएन, बेसिक म्याथ लिएँ होइन। पोलिटिक्सहरू बारेमा त चिनिहाल्छु नेता नसोध्नु न, नसोध्नु त्यो त
नेता कुन मनपर्छ तपाईँलाई भन्नुहोस् त?
बालेन शाह, रवि लामिछानेहरूलाई चिन्नुहुन्छ कि चिन्नुहुन्न?
चिन्छु, सुनेकै नाम हो होइन, चिन्छु। तर त्यस्तो पोलिटिक्सहरू चाहिँ म हेर्दिनँ, किनकि अब सबैले भन्छ नि त पोलिटिक्सहरू यस्तो छ उस्तो छ।
फलो गर्नुहुन्छ? मन पर्दैन नेपालको पोलिटिक्स तपाईँलाई?
मान्छेले भनेअनुसारै अब कस्तो सुन्दै त्यो लाग्छ नि त, कस्तो नराम्रो छ त्यो भनेर सुन्दाखेरि
होइन, सबैले नराम्रो भन्छन्, अब सुधार्ने पनि जिम्मा तपाईँहरू युथको पनि होला नि, होइन?
सुधार्ने पनि हो, त्यो नि हो नि, त्यो नि हो, हाम्रै हो। अब के गर्नु, अब बुढापाका छ अनि त्यो गर्ने हो नि, के गर्नु अब। हेरौँ खै, त्यस्तो ठुलो त्यस्तो सोच त छैन, ठुलो सोच त्यो पुरै नेता प्रधानमन्त्रीतिर त्यस्तो त्यो त्यता मोडेको छैन कि मैले आफैलाई, त्यता लगेकै छैन मैले।
तर यो देशको यो स्थितिसम्म पुर्याउनुको त नेताकै हात छ नि, होइन र?
नेताकै हात खै नेताले खोइ म त नेताले देश अब त्यो त अब ज्ञान गुणकै मान्छेहरूलाई अब त्यस्तै पोलिटिक्सहरूले पुरै पढेकै मान्छेहरूलाई थाहा होला होइन कस्तो हुन्छ भनेर।
अँ, नेताले देश बिगारे भन्छन् नि, तपाईँ लाग्छै लाग्दैन त्यस्तो?
अब हामी त पोलिटिक्सहरू त पढाइ होइन, अरूहरूले पढायो होला ल पोलिटिक्सहरू अरूले पढाएछ, हामीले त ल त पढाइ होइन, मैले ल पनि चुज गरेँ होइन। त्यस्तो ल चुज गर्नेहरूलाई चाहिँ थाहा हुन्छ बढी हामीभन्दा पनि। हामी त अब देशको मान्छे भयो, अब हामीलाई अब त्यस्तै हो।
त्यसो भए राम्रै चलिरहेछ जस्तो लाग्छ नेपालको पोलिटिक्स तपाईँलाई स्टुडेन्ट भएर?
मलाई पोलिटिक्स भने त म पोलिटिक्सतिर गएको छैन क्या त्यति
ए त्यति ध्यान हेर्नुहुन्न सामाजिक सञ्जाल त्यति?
होइन, अँ हेरेको छुइनँ त्यस्तो सामाजिक
हस्, अन्तिममा केही भन्नुहुन्छ?
त्योमा।
बिदाई कार्यक्रममा हुनुहुन्छ, टुवेल्भका दाइ दिदीहरूलाई कस्तो लागिरहेछ, कार्यक्रम कस्तो भइरहेछ?
हजुर हजुर एकदमै राम्रो भइरहेछ। हजुर हजुर
राम्रो भइरहेछ। अब तपाईँ पनि 11मा पढ्दै हुनुहुन्छ, धेरैलाई यहाँ हामीले सोधेको अब त विदेश जाने भन्नुहुन्छ, तपाईँ चाहिँ के गर्नुहुन्छ?
हजुर। म चाहिँ विदेश सकेसम्म नजाने भन्ने हो, किनभने यहाँ चाहिँ अब अहिले चाहिँ सबै धेरैजनाहरू बाहिर गइरहनु भएको छ, तर सकेसम्म भन्नाले पनि सक्दासम्म आफूले उ गर्दासम्म चाहिँ जस आफ्नो उसबाट चाहिँ मनबाट चाहिँ नजाने, सकेसम्म नजाने नै छ।
ए तपाईँ नेपालमै गर्ने त्यसो भए काम?
हजुर, नेपालमै गर्ने। अनि राम्रो लाग्छ मलाई बालेन शाहहरूले गरेको काम, त्यहाँ लगायत अरूले पनि जो जसले राम्रो काम गरेर।
हजुर। ए बालेन शाहलाई चिन्नुहुन्छ तपाईँ है?
हजुर हजुर
सामाजिक सञ्जाल कतिको हेर्नुहुन्छ, उहाँको कामहरू कतिको मनपर्छ?
हजुर, हेरिन्छ, समाचारमा आएको चिजहरू सबै हेरिन्छ, राम्रो लाग्छ, एकदमै राम्रो लाग्छ।
हजुर।
उहाँले गरेको अहिले भर्खरै लेटेस्ट काम पनि पेन्टिङको त्योहरू पनि हेरेको थिएँ मैले, त्यो पनि एकदमै राम्रो लाग्यो मलाई चाहिँ।
ए धरहरा अगाडिको पेन्टिङ।
हजुर हजुर, धरहरा अगाडि तिनीहरू पनि एकदमै राम्रो थियो।
हजुर।
त्यस्तो त्यस्तो चिजहरू चाहिँ अझै हुनुपर्छ, अनि त्यही नै हो। अनि
काम गर्न सम्भव छ त नेपालमा फेरि
एकदम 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 छ। सुरुमा चाहिँ मन हुनु पर्यो, अब त्यो इच्छा छ भने अब नेपालमै बसेर गर्छु भनेपछि त्यो चाहिँ गर्न सकिन्छ, तर अब बाहिर नै जान्छु म, बाहिरकै अब डलरहरू हेरिन्छ भने चाहिँ त्यो जान्छ, तर डलरलाई नहेरेर नेपाली पैसा रुपैयाँलाई नै हेर्ने हो भने चाहिँ नेपालमा मजाले गर्न सकिन्छ। त्यो आँट हुनु पर्यो, त्यही नै हो।
जस्तो तपाईँ जस्ता युवा साथीहरू भर्खर 11 12मा पढ्ने साथीहरूको धेरैको हामीले प्रतिक्रिया लिँदाखेरि विदेश जान्छौँ भनिराख्नु भएको थियो, तर तपाईँले म त नेपालमै गर्छु भन्नुभयो कि यो त निकै राम्रो पक्ष हो है।
हजुर हजुर, हो, एकदमै राम्रो।
कि किन के त्यस्तो के सम्भावना देख्नु भएको छ अरे यहाँ?
सम्भावना भन्दा पनि अब सबैजना बाहिर नै बाहिर नै जाने भन्ने छ नि, जस्तै सबै बाहिर गएपछि त नेपाल त रित्तिने भयो नि त। अनि पछाडि अब बोर्डरहरू ऊ छ खाली नै, त्यो ओपन छ, अब इन्डियन्सहरू आउलान्, फेरि क्रिस्चियनको अहिले ऊ पनि छ, त्यसरी त्यसले नकोटोस् भनेर चाहिँ अब म चाहिँ यहीँ नै बस्ने छ मेरो चाहिँ, यहीँ
हो हो हो।
भने नेपाल हिन्दू राष्ट्र हुनुपर्छ भन्ने हो।
नेपालमै गर्ने, नेपाल हिन्दू नै राष्ट्र हुनुपर्छ भन्ने छ मेरो चाहिँ। हजुर,
जस्तो नेपालमा के गर्ने इच्छा छ कि तपाईँको?
नेपालमा मलाई चाहिँ मेडिसिन सम्बन्धी धेरै नै इच्छा छ, त्यही भएर म प्रिमियरमा साइन्स नै लिएर पढिरहेको छु अहिले चाहिँ।
ए हजुर।
सो के लाग्छ, ए आर्सा गुम्बाहरू त्योहरू छ नि, त्यसको राम्रो युटिलाइजेसन होस् भन्न चाहन्छु म चाहिँ नेपालमै।
ए नेपालमा पाइने जडीबुटीहरूको
हजुर, नेपालमा चाहिने जडीबुटीहरूको अनि त्यसको राम्रो व्यवस्थापन होस्, अनि मेडिसिनहरू जुन जस्तै अब नेपालमै हुन सक्ने जुन जुन बिरामीको उहरू छ नि, त्यो पनि राम्रो व्यवस्थापन होस् भन्न चाहन्छु नेपालमा।
ए त्यसको व्यवस्थापन।
अनि
अन्तिममा तपाईँ जस्ता युवाहरूले धेरैले भिडियो हेर्दै हुनुहुन्छ, के भन्नुहुन्छ?
के भन्नुहुन्छ, सकेसम्म नेपालमै बसौँ, अहिले त्यो सोसियल मिडियामा लागेर बाहिर नै त्यो नगरौँ, उतातिर डार्क साइड जुन छ नि त्यसलाई राम्ररी फोकस गरौँ, किनभने सबैले चाहिँ देखाउने भनेको खुसी नै छु, डिप्रेसनमा छैन म, मलाई ऋण धेरै छैन भन्ने हो, तर त्यहाँ त्यो जुन मनभित्रको कुरा छ उनीहरूले कसैले देखाउँदैन।
हजुर।
आइफोनबाट जस्ट भिडियो खिच्यो, त्यो सेकेन्डको भिडियोले त्यो ऊ चाहिँ देखाउँदैन, रियालिटी चाहिँ देखाउँदैन। रियालिटी हेरौँ र नेपालमै बसौँ।
हो।
धन्यवाद।
आहा, धन्यवाद हजुरलाई।
नमस्ते, बिनु हमाल हो।
हजुरको शुभ नाम? हजुर, कहाँबाट आउनुभयो?
म चाहिँ जुम्लादेखि।
ए जुम्लाबाट।
हजुर,
जस्तो अहिले प्रिमियरमै हो, कति कक्षामा पढ्नुहुन्छ?
11।
11मा। कस्तो भइरहेछ पढाइ तपाईँको?
ठिकै चलिरहेछ।
हजुर, जुम्लामै पढ्नु भएको थियो पहिले?
पहिला 7सम्म चाहिँ कोलपुर, त्यसपछि चाहिँ जुम्ला गएको।
ए जस्तो अहिले अब तपाईँ टुवेल्भको साथीहरूलाई बिदाई गर्दै हुनुहुन्छ होइन, के छ प्रतिक्रिया उहाँहरूको? अब विदेश जाने कि नेपालमै गर्ने कि के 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 छ प्रतिक्रिया उहाँहरूको?
उहाँहरूको त थाहा भएन, अब नेपालमै बस्ने जस्तो दुःख सुख गरेर भए पनि।
ए तपाईँ पनि नेपालमै काम गर्ने सोच छ? गर्न सकिन्छ नेपालमा, रोजगारी छैन भन्छन् त, विदेश जान्छन्।
नेपालमा होइन, रोजगारी त आफूले गर्ने हो नि त, आफूले क्रिएट गर्ने हो। अब आफ्नै आखिरी त्यो जागिरहरू नपाइए पनि, डकुमेन्ट हातमा भएर पनि जागिर नपाइए पनि आफूले आफ्नो खेतबारीमा पसिना बगाउन सकिन्छ नि त, पसिना बगाएर पनि खान सकिन्छ। अनि आफ्नो यो नेपाल चाहिँ प्रकृतिमा धनी देश हो, विश्व सम्पदा सूचीमा सूचीकृत छ होइन।
हो
अनि यहाँ बसेर चाहिँ हामीले त्यो चाहिँ प्रचार प्रसारण गर्न सक्यौँ भनेपछि, पर्यटनहरू भित्ताउन सकेपछि चाहिँ अनि हामीलाई फाइदा हुन्छ नि त।
हो
त्यसरी पनि त रोजगारी गर्न सकिन्छ नि त। डकुमेन्ट भएर पनि रोजगारी नदिए पनि त्यो गर्न सकियो।
हजुर, जो सम्भावना देख्नु भएको छ।
सम्भावना त धेरै छ, अब त्यसमा लगानी हाल्ने मान्छे पनि हुनु पर्यो, त्यही हो।
जस्तो अब अहिले चाहिँ धेरै युवा पुस्ताका नेताहरू आउनु भएको छ कि रवि लामिछाने, बालेन शाहज्यूहरू आउनु भएको छ। उहाँ आइसकेपछि युवामा एउटा नयाँ आशा पलाएको छ। तपाईँलाई चाहिँ कस्तो लाग्छ उहाँहरू?
उहाँहरूले गरेको विकास देख्दाखेरि होइन, जुनसुकै यो यिन रवि लामिछाने, बालेन शाह भन्दा पनि अरू पनि सबैजना यस्तै भइदिएको भए सायद देश बन्न एक रातमै देश बन्थ्यो होला के, रातारात देश पनि हाम्रो देश पनि अन्य देश जस्तो हुन्थ्यो होला जस्तो लाग्छ मलाई चाहिँ।
ए बालेन शाह, रवि लामिछाने जस्ता अन्य नेताहरू भइदिएको भए देश छिटै बन्थ्यो।
देशमा भ्रष्टाचारी नभएको भए उनीहरूका जस्तै गरेर अरूले पनि त्यस्तै काम त्यस्तै तीव्र गतिमा गरेको भइदिए चाहिँ जे होस् हाम्रो देश पनि बन्थ्यो होला।
त्यसो भए यो देशका नेताहरूले बालेन शाह, रवि लामिछानेबाट धेरै सिक्न जरुरी छ।
सिक्न जरुरी छ। उहाँहरूले त अब एक वर्षमै कति काम गरिसक्नुभयो यतातिर है, अनि त्यही हो, सिक्न धेरै फरक छ।
के के फरक पाउनु भएको छ?
अब पहिलातिर अब यो गाडीहरू पनि तीव्र चल्नेमा, अनि त्यसपछि लाइटहरू फिक्स गर्नुभएको छ, अनि पार्किङहरू सबै ठाउँ त्यही गर्नुभएको छ।
हो, पार्किङ जस निकै राम्रो लाग्छ। केही छ सुझाव तपाईँको?
सुझाव यस्तै विकास हुनु पर्यो होइन। अब देशमा देशको नागरिकहरू चाहिँ बाहिर नजानु पर्यो, देशमै केही गर्छु भन्ने आँट राखेपछि सम्भव हुन्छ। सबैजना भ्रष्टाचार नगरेर अब आफ्नै हो देश, आफ्नो हो, अनि आफ्नै हो सोचेर चाहिँ उ गर्नुपर्छ, काम गर्नुपर्छ।
हस्, धन्यवाद यहाँलाई।
धन्यवाद।